विद्याकी देवी सरस्वतीको पूजा–आराधना गरी आज श्रीपञ्चमी पर्व मनाइएको छ। सरस्वतीको पूजा गरे विद्या र बुद्धि बढ्ने विश्वास छ। आज देशभरका सरस्वती मन्दिरमा पूजा–आराधना गर्न श्रद्धालुको भीड लागेको छ। विद्यालय नपठाइएका साना बालबालिकालाई आजदेखि अक्षरारम्भ गराउने चलन छ। गान्धर्व पुराणमा आज सरस्वतीको पूजासहित विद्यारम्भ गरे सर्वसिद्धि प्राप्त हुने उल्लेख छ। ऋग्वेदमा वाग्देवीका नामले प्रसिद्धि पाएकी ब्रह्माकी अर्धाङ्गिनी ब्रह्मायणीको पूजा उपासनाले सबै प्रकारको ज्ञान, सिद्धि र सद्बुद्धि प्राप्त हुने बताइएको छ। विद्या र सिर्जनाकी देवी भएकोले विशेष गरी साहित्यकार, कलाकार, शिक्षक र विद्यार्थीले आ-आफ्ना कला साधनाका वस्तु कलम, कापी, कुची र वाद्ययन्त्रलाई सरस्वतीका रूपमा पूजा–आराधना गर्दछन्। यस दिन बालबालिकाको नाक कान छेडिदिने चलन पनि छ। सूर्य उत्तरतिर लागि दिन लामो हुने र वसन्त ऋतु प्रारम्भ हुने विश्वासका साथ आजको दिनलाई वसन्त पञ्चमी पनि भनिन्छ। आज विवाह, व्रतबन्ध, गुफा राख्ने र बेल विवाह जस्ता सामाजिक तथा धार्मिक कार्यका लागि साइत हेर्नु पर्दैन भन्ने विश्वास छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले श्रीपञ्चमीको अवसरमा काठमाडौँको हनुमान ढोका दरबार स्थित नासल चोकमा वसन्त श्रवण गर्नुभएको छ। आज बिहान 8:24 बजेको शुभ साइतमा राष्ट्रपति भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, प्रधान न्यायाधीश शैलेन्द्र शमशेर राणा लगायतले वसन्त श्रवण गर्नुभएको हो। सो क्रममा राष्ट्रपति समक्ष हनुमान ढोका हेरचा अड्डाका मूल पुरोहित देवराज अर्यालले अभिषेक, टीका, माला र फूल प्रसाद प्रदान गर्नुभएको थियो। वसन्त श्रवणका लागि मन्त्रीहरू, सुरक्षा निकायका प्रमुख र उच्च सरकारी अधिकारी पनि उपस्थित थिए। परापूर्वकालदेखि वसन्त पञ्चमीका दिन राष्ट्राध्यक्ष एवं सरकार प्रमुख लगायत नेपाल सरकारका विशिष्ट व्यक्तिबाट वसन्त श्रवण गर्ने परम्परा छ।
गृहं प्रापय। एथं नन्दनिदेश चलितयो परपद्मकुञ्जद्रुमम् राधा माधवयोरो जयन्ती यमुना कूले हरकेलय।
सो अवसरमा नेपाली सेनाको एक टुकडीले राष्ट्रपतिको सम्मानमा सम्मान गारत अर्पण गर्नुका साथै मंगलधुन प्रस्तुत गरेको थियो। श्रीमद् भागवत महापुराणमा भगवान श्रीकृष्णको खोजीमा रहेकी प्रेमिका राधा र उनका सखीले वसन्त ऋतुको आगमनको स्वागत गर्दै वसन्त राग गाएर कृष्ण भगवानको आराधना गरेको प्रसंग उल्लेख छ।